नमस्कार, ईपूर्व.com हेरेर बस्नुभएका दर्शकवृन्द, यति बेला प्रदेश र प्रतिनिधि सभा निर्वाचनले मुलुकको माहौल तातिँदै गएको छ। यस्तै क्रममा झापा क्षेत्र नम्बर 5 पनि सबैको ध्यान केन्द्रित हुने एउटा क्षेत्र बनेको छ, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचनका लागि मैदानमा हुनुहुन्छ। उहाँसँग प्रतिस्पर्धा गर्न नेपाली काँग्रेसका तर्फबाट डाक्टर खगेन्द्र अधिकारी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। आज हामीले यो निर्वाचन विशेष कार्यक्रममा नेपाली काँग्रेसका तर्फबाट प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार बन्नुभएका खगेन्द्र अधिकारीलाई निम्त्याएका छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँ एउटा प्राध्यापक गर्दै गर्नुभएको मान्छे एकाएक राजनीतिमा होमिए जस्तो देखियो, यो सन्दर्भ कसरी मिल्यो? फेरि एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धाको लागि मैदानमा हुनुहुन्छ, चुनावी मैदानमा, यो कसरी सन्दर्भ मिल्यो? यो पार्टीले नै यहाँलाई सिफारिस गरेर पठाइसक्यो कि तपाईँको चाहना हो कि कसरी ओलीसँग चाहिँ यहाँको प्रतिस्पर्धा हुन पुग्यो?
यो एकाएक होइन, यो चाहिँ म राजनीतिमा लामो समयदेखि नै संलग्न थिएँ। म विद्यार्थी राजनीतिदेखि नै संलग्न भएको व्यक्ति हो र प्राध्यापन पेसाको साथसाथै मैले राजनीतिलाई पनि सँगसँगै जस्तो लगिरहेको थिएँ। अब मेरो जन्म यहीँ भएको हो, यहीँ बौलादरको धिमधिमे भन्ने ठाउँमा भएको 2031 सालमा। यहीँ मैले प्राथमिक शिक्षा लिएँ, माध्यमिक शिक्षा यहीँ लिएँ। त्यस पछाडि म क्याम्पस उच्च शिक्षातर्फ बाहिर गएको र राजनीतिलाई सँगसँगै लगिरहेको, विद्यार्थी राजनीतिलाई पनि सँगसँगै लगिरहेको अनि के अरे प्राध्यापन पेसाको सँगसँगै मैले चाहिँ साइमल्टेनियसली राजनीतिलाई चाहिँ सँगसँगै लगिरहेको थिएँ। र मलाई जनताको सेवा गर्ने इच्छा पहिलादेखि नै भएको। जनताका दुःखहरू, जनताका चाहिँ दर्दहरू यी मेटाउनुपर्छ, सम्पूर्ण मानव चाहिँ जीवनको कल्याणको निम्ति लाग्नुपर्छ भन्ने मेरो एउटा दृढ आकाङ्क्षा थियो। त्यो कारणले गर्दाखेरि म जनताको सेवामा एक दिन न एक दिन म जान्छु, हाम फाल्छु भन्ने लागेको थियो। र पार्टीले यो मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको निम्ति मलाई मेरो पार्टीको यो तल्लो तहदेखि नै सिफारिस हुँदै हुँदै केन्द्रमा, जिल्ला हुँदै केन्द्रमा पठाएको र मैले चाहिँ एउटा चाहिँ जस्तोसुकै कठिन परिस्थिति होस्, चाहे चाहिँ के अरे त्यो सहज होस् चाहे असहज होस्, राजनीति गर्ने मान्छेले सहज कुरा मात्रै खोज्नुहुन्छ जस्तो लाग्दैन। असहज परिस्थिति पनि हुनसक्छ, सहज पनि हुनसक्छ र आफ्नो विचारलाई त्यहाँ चाहिँ स्थापित गर्नुपर्छ भनेर म राजनीतिमा उत्रेको र पार्टीले मलाई उचित मूल्याङ्कन गर्यो। यस क्षेत्रबाट एक नम्बरमै सिफारिस भएर मेरो गएको हो र पार्टीले उचित मूल्याङ्कन गरेर चाहिँ मलाई पठाएको हो। अब केपी ओली नैसँग प्रतिस्पर्धा हुन गयो संयोगले, तर मेरो अन्यत्रबाट सिफारिस भएको होइन।
अब जस्तो बाहिर कुराहरू पनि सुन्थ्यो, कति साँचो हो यहाँले पनि भन्नुहोला, केपी ओलीसँग चाहिँ प्रतिस्पर्धा गर्ने मान्छे कङ्ग्रेसमा भेटिएन भन्ने पनि यता यता कता सुनियो होइन। अब तपाईँ आफै चाहिँ ल केपी ओलीको गृह नगरबाट चाहिँ उहाँसँग प्रतिस्पर्धामा आउने भनिसकेपछि चाहिँ यहाँले चाहिँ कस्तो महसुस गर्नुभयो र अहिले कस्तो महसुस गरिरहनु भएको छ?
त्यो भेटिएन भन्ने कुरा जुन छ, यो मिडियाको अहिले भूमिका धेरै ठुलो हुँदो रहेछ। मेरो नाम एक नम्बरमा सिफारिस भएर गएको, म चुनाव लड्न तयार छु। म 17.5 वर्ष लामो प्राध्यापन पेसालाई म त्यागेर जनताको सेवामा लाग्छु, म चुनाव लड्न तयार छु भनेर मैले बार बार भनिआएको हो। र यो बिचमा यो उम्मेदवारी भेटिएन भन्ने कुरा चाहिँ यो मिडियाबाजी अलिकति यो गलत ढङ्गले भयो जस्तो लाग्छ। एकचोटि मिडियाले धेरै चाहिँ के अरे उछाल गरेर फेसबुकहरूमा चाहिँ के अरे त्यहाँ व्यापक रूपमा चाहिँ त्यो भाइरल जस्तो भयो, फलानु आउने फलानु आउने भनेर भयो। अब मेरो नाम त्यहाँनिर फेरि समावेशै गरिएको थिएन, सिफारिसमा पनि समावेश भएको देख्ने मैले र बाध्य भएको। म सामाजिक सञ्जाल बढी से बढी उपयोग गर्ने मानिस होइन र उचित मात्रै उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण हो मेरो। र मैले बाध्य भएर फेसबुकमा म एक नम्बरमा सिफारिस भएको व्यक्ति अझै पनि म कायमै छु है। पार्टीले टिकट दियो भने जस्तोसुकै स्थितिमा पनि म चुनाव लड्न तयार छु भन्ने मेरो पूर्ववत अडान अहिलेसम्म पनि कायम छ, हिजो नि कायम थियो, भोलि पनि रहन्छ।
यो जस्तो अब यो कुराहरू आइरहँदाखेरि होइन, अब तपाईँ र जुन अब केपी ओली बिच प्रतिस्पर्धा देखिएको छ पछिल्लो अब यो उम्मेदवारी मनोनयन दर्ता भइसकेपछि एउटा राष्ट्रिय राजनीतिमा पनि एउटा राम्रो अध्यक्षको हिसाबले छाप छोड्नु भएको र विकासका हिसाबले पनि केही काम गरिएको देखिएको छ ओलीजीको। र अब तपाईँले चाहिँ यो आफ्नो ठाउँमा होइन कस्ता एजेन्डा लिएर अहिले चुनावी मैदानमा उभिनु भएको छ, के के एजेन्डा छन्, तपाईँका फरक केही छन् कि अथवा के गर्ने सोच यो क्षेत्रका के भनेर मत माग्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब यो दलीय व्यवस्थामा पार्टीको एजेन्डा प्रमुख कुरा हो। पार्टीको घोषणापत्रमा हाम्रो 10 वर्षमा यो गर्छ, यो देशको समृद्धिको सम्भावना यहाँ यहाँ छ र एउटा चाहिँ निम्न स्तरको जीवन स्तरलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ भनेर हाम्रो 84 पृष्ठ लामो चाहिँ घोषणापत्र सार्वजनिक भइसकेको छ। त्यो तपाईँहरूले पनि पढ्नुभएको हो। धेरै कुराहरू अहिले भन्न सकिने स्थिति पनि छैन र त्यो समृद्धिको सम्भावनालाई चाहिँ पुरा गर्छु भन्ने दलको म एउटा प्रतिनिधि हो र तिनै कुराहरूलाई चाहिँ राख्ने हो मुख्य गरेर। र यहाँको अहिले विकास निर्माणका कुराहरू र यहाँका देखेका ज्वलन्त समस्याहरू केही छन्। यहाँको मुख्य समस्या मैले देखेको रतुवा, मावा र किस्ने योबाट धेरै नै क्षति पुगिरहेको छ। र मेरो परिकल्पना के छ भनेदेखि मैले प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै, अध्यक्ष शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै मैले यो यो कामहरू गर्दा देशलाई राम्रो हुन्छ दीर्घकालीन रूपमा भनेर मैले चाहिँ ज्ञापन पत्र पनि बुझाएको थिएँ। र रतुवा, मावा र किस्ने खोला जुन छ, मैले त समग्र देशको बारेमा यो बाढी नियन्त्रणको बारेमा उहाँलाई त्यो बारेमा ज्ञापन पत्र दिएको थिएँ। र यी खोलाहरूको आफ्नो ध्वंस गर्ने, बाढी आउँदाखेरि ध्वंस गर्ने कति क्षमता छ, त्यो क्याचमेन्ट एरियाको आधारमा तिनीहरूको चाहिँ विध्वंस गर्ने चाहिँ क्षमता हुन्छ र त्यसको आधारमा खोलाको किनारका दुवैतर्फका जमिनहरू अधिग्रहण गरेर ती जमिनहरू सस्तो पनि पाइन्छ र ती जमिनहरू अधिग्रहण गरेर त्यसमा 100 मिटर, 200 मिटर, 300 मिटरको चाहिँ के अरे एउटा चाहिँ अधिग्रहण गरेर ग्रिन बेल्ट स्थापना गर्नुपर्छ र त्यसको साइड साइडमा चाहिँ सडक बनाउनुपर्छ। यसले गर्दाखेरि पर्यावरणमा पनि त्यसको उचित चाहिँ सकारात्मक असर पर्छ र हरियाली पनि रहन जान्छ, स्वच्छ हावाको पनि चाहिँ विकास हुन्छ, चराचुरुङ्गीहरूको पनि उचित संरक्षणमा मद्दत पुग्छ भनेर मैले यो योजना बुझाएको। र त्यो काम सबैभन्दा महत्त्वपूर्ण काम जस्तो लाग्छ यस क्षेत्रको लागि। दोस्रो कुरा, यहाँ झोडा फडानी भयो। झोडा फडानी भएदेखि 15-16 सालदेखिको झोडा फडानी भएदेखि अहिलेसम्म उहाँहरूले नै जोतभोग गरिरहनु भएको छ त्यसलाई आफैले, र अहिलेसम्म पनि त्यहाँनिर चाहिँ उहाँहरूले धनी पूर्जा पाउन सक्नुभएको छैन। यो अत्यन्तै 21औं शताब्दीमा अत्यन्तै विडम्बनाको कुरा हो। र त्यो ऐलानी समस्या, सुकुम्बासी समस्या जुन छ, अविलम्ब त्यो समाधान हुनुपर्छ भन्ने कुरा मेरो दोस्रो प्राथमिकताको विषय हो। र त्यसका निम्ति हामीले चाहिँ भूमि सुधार मन्त्री विक्रम पाण्डे हुँदाखेरि पनि त्यसमा पहल गरेका थियौँ र त्यसमा उहाँ निर्णय गर्न हिचकिचाउनु भयो। हाम्रो माग के थियो भनेदेखि तुरन्त समाधान हुन सक्ने, कुनै विवाद नभएको कुराहरूलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नुहोस्।
अब तपाईँ जस्तो अब भर्खर सुरु गर्नु भएको छ भोट माग्नलाई मतदाताकोमा होइन, मतदाताको चाहिँ अपेक्षा केही मतदाताकोमा पुग्नु भयो होला भर्खर सुरुवातमा, के पाउनु भएको छ तपाईँले मतदाताको अपेक्षा चाहिँ खास गरी के पाउनुभयो? यो सँगै जस्तो केपी ओली चाहिँ अध्यक्ष प्रधानमन्त्री भइरहँदाखेरि यही ठाउँको यही गिरिजानगरको हुँदाखेरि उहाँका अपेक्षा, उहाँसँग गरेको अपेक्षा पुरा भए जस्तो मतदाताले कुरा राखेका छन् तपाईँसँग के छ?
मतदातामा म प्रारम्भिक चरणमा अहिले प्रवेश गरिरहेको छु। मतदाताहरूको अत्यन्तै सकारात्मक धारणा पाएको छु। एउटा चाहिँ प्राध्यापन पेसा छोडेर जनताका निम्ति समर्पित हुन चाहिँ आउनुभएको तपाईँलाई हामी स्वागत गर्छौँ। भोलिको निम्ति भविष्य छ, देशको निम्ति तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ हाम्रो जनताको प्रतिनिधित्व गरेर त्यहाँ सिंहदरबारमा आफ्ना कुराहरू बुलन्द रूपमा लान सक्नुहुन्छ। देशका विकास निर्माणका निम्ति दिगो विकास लक्ष्य के हो भन्ने कुरामा तपाईँले आफ्नो धारणाहरू त्यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ अलिकति पढे लेखेको व्यक्ति, तपाईँलाई चाहिँ हामीले पुर्यायौँ भने यस क्षेत्रका सारा जनताको हाम्रो पनि खुसीको कुरा हो, हाम्रो पनि मुहार फेरिन्छ, राष्ट्रको पनि मुहार फेरिन्छ भन्ने उहाँको धारणा पाएको छु मैले। अब
यो सँगै जस्तो मैले जोड्न खोजेँ लगभग अन्तिमतिर, तपाईँ आफै पनि मैले अगाडि पनि राखेको थिएँ, केपी ओलीसँग अध्यक्षसँग प्रतिस्पर्धा गरिरहनु भएको छ, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव महसुस भइरहेको छ, कस्तो पाउनु भएको छ?
मलाई व्यक्तिगत रूपमा खुसी नै लागेको छ, किनभनेदेखि नेपाली कङ्ग्रेससँग, नेपाली कङ्ग्रेसको प्रतिनिधिसँग एमालेको प्रतिनिधि उहाँ त्यस पार्टीको अध्यक्ष हुनुभएको व्यक्ति हो र उहाँसँग मेरो प्रतिस्पर्धा भइरहेको छ। प्रतिस्पर्धामा जनता निर्णायक हो, जनताले निर्णय गर्ने हो। कति तपाईँहरूकै मिडिया मार्फत चाहिँ प्रश्न धेरै आए, तपाईँलाई डर लाग्दैन भन्ने खालको प्रश्नहरू पनि तपाईँहरूको मिडिया मार्फत आए। मैले उहाँहरूलाई भन्ने गरेको छु, केपी ओली काल भैरव जस्तो, दारा सिंह चाहिँ पुरा एकदम पलाएर चाहिँ के अरे डरलाग्दो यमराज जस्तो त मैले देखेको छैन। सामान्य जनताकै छोरो उहाँ पनि, म पनि सामान्य जनताकै छोरो हो। त्यसैले गर्दा डर मान्नुपर्ने कुरा के छ? केही छैन डर मान्नुपर्ने। डर कसको म मानिरहेको छु? जनताको डर मानिरहेको छु। किनभने जनताले चाहिँ निर्णय गरेर भोलि न्यायाधीश उहाँहरू निर्णय गरेर मलाई जिताउनु भयो भने म हेभी वेट हुने हो, म लाइट वेट हुने हो। कति प्रश्नहरू तपाईँहरूको मिडिया मार्फतहरू पनि आयो, हेभी वेटसँग किन तपाईँ भिडिरहनु भएको छ यो जागिर छोडेर भनेर चाहिँ त्यस्तो किसिमको आइरहेको छ। र म भन्न चाहन्छु, जनताले कसलाई हेभी वेट बनाउने कसलाई लाइट वेट बनाउने भन्ने कुरा चाहिँ त्यो जनताले निर्णय गर्ने कुरा हो। उहाँले विजय गराएर 21 22 गते 23 गते परिणाम आउँछ र उहाँले विजय गराइसकेपछि त उहाँले मलाई हात मिलाएर बधाई दिने हो, म हेभी वेट हुने हो। त्यसैले गर्दाखेरि यो चाहिँ अहिले यो जुन देखिएका एक्जिस्टिङ कुराहरू छन् त्यो त अब अदालतमा गइसक्यो, जनताको अदालतमा गइसक्यो। त्यसैले गर्दाखेरि निर्णय नहुन्जेलसम्म यस्ता किसिमका टिका टिप्पणी त्यति उचित हो जस्तो मलाई लाग्दैन।
यति भनेर जाने हो धेरै अब किनभने हेभीवेटसँग यहाँको प्रतिस्पर्धा भएर त धेरै चाहिँ अपेक्षा भनौँ अब अथवा त्यो प्रतिस्पर्धामा धेरै जनताको चासो छ होइन। यसमा चाहिँ तपाईँका केपी ओलीलाई जित्ने आधारहरू, यहाँ सरस्वती पार्टीको कुरा त गर्नुभयो, तपाईँले के आधारहरू बनाउनु भएको छ? आफूले चाहिँ यो आधारले चाहिँ म ओलीलाई जित्छु होला भन्ने के आधार छन् तपाईँसँग?
आधारभन्दा पनि दुई चारवटा विश्वासका कुराहरू म तपाईँलाई भन्न चाहन्छु। नेपालको राजनीति अत्यन्तै लिक्विड भइरहेको छ र यो कठिन घडी हो नेपालको राजनीतिमा र ध्रुवीकरण अत्यन्तै बढेर गएको छ। एकातर्फ उहाँहरू प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति नेपाली कङ्ग्रेसको अगुवाईमा उहाँहरू सहयात्री भएर आउनुभएको। तपाईँहरू हेर्नुहोस्, 7 सालमा त त्यति उहाँहरू सहयात्री हुनुहुन्न थियो। 46 साल 62 63 जुन दुईवटा आन्दोलनहरू भए त्यसमा सहयात्री भएर उहाँहरू आइरहनु भएको। तर उहाँहरू सहयात्री भएको जुन लोकतन्त्र प्राप्ति भएको छ, अहिले त्यो लोकतन्त्रै धरापमा पर्ने जस्तो स्थिति देखिएको छ। उहाँहरू चाहिँ पुनः प्रजातन्त्र लोकतन्त्र मात्रै विकल्प होइन भन्ने यस्ता कुराहरू उहाँहरूले ल्याइरहनु भएको छ। तर जनताहरू प्रजातन्त्रको निम्ति मरिमेट्ने जनताहरू हो नेपालका जनताहरू। त्यसैले गर्दाखेरि प्रजातन्त्र लोकतन्त्र जुन छ, लोकतन्त्रको निम्ति जनताले कहिले पनि साथ छाड्दैन भन्ने मेरो पहिलो चाहिँ विश्वास हो। दोस्रो विश्वास भनेको के हो भनेदेखि म यहाँका निमुखा जनताको निम्ति लड्नलाई एउटा चाहिँ बलिदानको भावनाले चाहिँ म आएको छु, सेक्रिफाइस मैले गरेर आएको छु। किनभनेदेखि मैले पेन्सन पाक्न आँटेको जागिर 17.5 वर्ष लामो मेरो जागिर मैले त्यागेर अहिले जनताको माझमा आएको छु। म हिजो सरकारले लिएको परीक्षामा पास भएर 17.5 वर्ष म जनता सरकारको नोकर थिएँ। अब मैले उहाँहरूलाई भन्ने गरेको छु, अब म जनताको नोकर हुन आएको छु। मैले तपाईँहरूका अगाडि निर्णय गर्ने अधिकार छोडेको छु, मलाई पास गर्नुहुन्छ कि गर्नु, म तपाईँहरूको अगाडि नोकर हुन आउने हो, हली बस्न आउने हो। र मैले जोत्ता मेरो क्षमता जे छ त्यसरी जोत्दाखेरि म राँटो पनि राख्दिनँ, म चाहिँ हलो पनि अड्काउँदिनँ, फाली पनि भाँच्दिनँ, गोरु पनि चुट्दिनँ। राम्रो फसल उत्पादन गर्नको निम्ति हिलो होस् चाहे धुलो होस् त्यो पनि बनाउँछु।
सधैँ तपाईँहरू जनताको साथमा रहन्छु भनेर मैले जनतालाई भन्ने गर्छु, आम नागरिकलाई भन्ने गरेको छु।
भनेको ओलीलाई जित्छु भन्ने यहाँको विश्वास नै मुख्य अहिलेको अब चाहिँ विश्वासै छ तपाईँलाई?
अत्यन्तै अत्यन्तै। त्यो तपाईँहरू 22-23 गते, मङ्सिर 22-23 गते त्यो परिणाम हेरेर तपाईँहरूले सुनेर तपाईँहरू पनि त्यो थाहा पाउनुहुनेछ। यो विजय सुनिश्चित छ, विजय हुन्छु, किनभने यहाँका जनताहरूप्रति मेरो ठुलो भरोसा छ।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म अन्त्यमा तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई अनुरोध गर्न चाहन्छु कि जे सत्य कुरा छ त्यसको तपाईँहरूले चाहिँ जनतामाझ पुर्याइदिनुहोस् र जनताहरूलाई सुसूचित गराइदिनुहोस्। मेरा कुराहरू जनतामाझ अब यो छोटो समयमा पुग्न सक्छ सक्दैन, तपाईँहरू मिडियाकर्मीको माध्यमबाट ती कुराहरू जनता समक्षमा पुगोस् र उहाँहरूलाई निर्णय गर्ने क्षमता उहाँहरूको अझ बढेर जाओस् भन्ने कामना गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, यी पूर्वको निर्वाचन विशेष सामग्री आजलाई यति नै। हामी पुनः भिन्न उम्मेद्वारका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते।